रास्वपाभित्रको विवादका विषयमा देवराज पोखरेल ट्वीट गर्नुहुन्छ, रविले रास्वपा चलाउने हो भने मुकुल हटाउने होइन, आफैले छोड्नुपर्छ। निम्न स्तरको पदलोलुपबाट पार्टी बन्दैन, बन्दै बन्दैन। सञ्चारकर्मी सुरेश दर्शन पोखरेल ट्वीटमा लेख्नुहुन्छ, सभापतिज्यू झिङ्गासँग उडियो भने मा पुगिन्छ, मौरीसँग उड्यो भने महमा पुगिन्छ। मलाई मौरीसँग उड्न मन छ, झिङ्गासँग होइन। हजुर पनि झिङ्गासँग उड्न थालेको हो कि त्यस्तो आभास हुन थालेको छ। मौरीसँग उडौँ, जनतालाई मह खुवाउँ। अर्जुन पोखरेल नामका व्यक्ति लेख्नुहुन्छ, मुकुल ढकाल भन्ने मान्छेलाई पनि निकै धेरै स्तनबाजी र प्रचार चाहिने रहेछ। प्रकाश दाहाल महामन्त्री ढकालको समर्थन गर्दै ट्वीटमा लेख्नुहुन्छ, जसले जे जे भने पनि मुकुल ढकालले बोलेको समीक्षा गरेको एकदम सही छ। मेरो समर्थन मुकुल ढकाललाई छ। मुकुल ढकाल बोल्या होइन, जनता बोलेको हो है सभापतिज्यू। भोला नेपालले लेखेको ट्वीट यस्तो छ, रोमाञ्चक प्रियतावादी धार समातेर उदाएको रास्वपा महामन्त्री मुकुल ढकाल प्रतिवेदन लाइभ गर्न समेत डराएको छ। राजेन्द्र बजगाईले ट्विटरमा मुकुल ढकालको तस्बिर पोस्ट गर्दै लेख्नुहुन्छ, मुकुल ढकालको यो साहस उत्सर्ग होइन, प्रेरणा हो। यो कुनै भड्काउ वा क्षतिमा लक्षित नोट होइन। सन्तोष यादवले लेखेको ट्वीट यस्तो छ, रास्वपा महामन्त्री डाक्टर मुकुल ढकाल मुखमा कालो टेप लगाएर बैठकमा, यहाँ बोल्न कहाँ पाइन्छ र आफू बाहेक।